लाजाएर खाना अलिक मान्नु भएको छैन है, एकदम धेरै लजाइरहनु भएको छ।
लजाएर होला एक साथ गइसक्यो।
गुड मर्निङ सेवा छ्याङजालो, welcome back to my channel Anita Nabraj vlog. साथीहरू, आज पनि फेरि सदा झै भन्नु त नमिलेन, आज चाहिँ धेरै समयपछि फेरि मैले भिडियो स्टार्ट गरेको छु। अनि आजको मेनु चाहिँ अहिले चाहिँ म रुममै छु साथीहरू। अनि म चाहिँ पूजा खान जानुपर्ने क्या, आज मेरो साथीको दिदीको घरमा पूजा छ। अनि मलाई अहिले बिहानै फोन आयो, अनि पूजामा जानुपर्ने, त्यही भएर अब पूजामा जानलाई चाहिँ म तयारी गर्दैछु साथीहरू। अनि एकछिनमा जान्छु। त्योभन्दा पहिला चाहिँ मेरो यहाँ मुलाको अचार बनाउनु पर्ने क्या, अस्तिदेखिको मुला सुकाइरहेको छु, मुलाको अचार बनाउन जाँदैछु। अनि यहाँ मिक्सचरमा मैले यो मिक्सचरमा तोरीको पनि पिसिसकेँ। अनि यता चाहिँ मैले यहाँ तेल र मेथी फुराउँदैछु, अनि बेसार हालेर गर्नुपर्ने। अनि त्यसपछि चाहिँ भन्नु छ भने नि, अनि मुला चाहिँ अस्ति काटकुट गरेर सुकाइसकेर पनि रेडी भइसकेको छ। अब मुलाको अचार बनाउन मात्रै बाँकी छ साथीहरू। अनि के कस्तो हुन्छ अनि त्यति मात्र होइन, अनि पूजा पनि खान जान्छु, त्यो पनि हेरिदिनु होला है हजुरहरूले। यसलाई चाहिँ यति नै। अनि म मुलाको अचार साथ कसरी बनाउँछु त्यो पनि हजुरहरूलाई देखाउँछु, हेरिदिनु होला है। बनाउँदैछु, मसला हालिसकेँ, खोर्सानी, अब हेर्दै जानु होला। बेसार हालेँ, अब नुन पनि, अब तोरी पनि हाल्यो साथीहरू।
तितो हुन्छ धेरै त।
हो। अनि यहाँ अब तेल र मेथी। अरे अर्को आइसक्यो। डेक्चीमा नमिल्ने भएको कारणले चाहिँ फेरि कराईमा मुछेको हो साथीहरू, सजिलो हुन्छ भनेर।
भाँडा छैन त्यही भएर।
भाँडा चाहिँ छ ठुल्ठुलो आरी भएकोले, अब त्यो ठुलोमा चाहिँ हराइजाने नि त, त्यही भएर अनि पिँधैमा हराइजाने, त्यही भएर चाहिँ नि कराईमा गरेको साथीहरू। गाह्रो छ। नजानु नजानु भन्छ सरी त ठिकै।
बेसार हाल्नुपर्छ कि पर्दैन भयो? सेतै खान्छ होला भनेर।
यति भयो भयो। अचारमा अलिक नुन पुगेन नि त साथीहरू। साथीहरू, मुलाको अचार खाँदैछु है गाइजहरू। बट्टा चाहिँ सानो सानो लगाएको क्या, सानो सानो बट्टामा हालेको क्या मुला अचार चाहिँ, किनकि यो चाहिँ चलाउँदै गएपछि त अनि झन् अमिलिने हुन्छ नि त। बरु सानो सानोमा लाउने अनि खाने भनेर। अनि घाम पनि लागिरहेछ, घाममा बसेर मुलाको अचार बनाएँ साथीहरू। यो चाहिँ आयो हाँस्नुहुन्छ होला, नहाँसिदिनु है। यो चाहिँ मैले पठाउनु पर्ने छ मेरो प्यारो मान्छेलाई। अनि यो चाहिँ अब घरमा। साथीहरू, मलाई त थाहा नै थिएन हौ, म त अनि यो चाहिँ सिकाइदिनु भएको क्या दिदीहरूले, म त जान्दिनँ पो त फेरि। यो पनि मेरो दिदीले ल्याइदिनु भएको के मुलाहरू पनि लाउनु पऱ्यो भन्दै थियो नि, ठ्याक्क दिदीले ल्याइदिनु भयो। अब चाहिँ यसलाई यस्तरी थिच्नु पऱ्यो नि त।
एक कराई त दुई डब्बा मात्र भयो क्या साथीहरू, दुईवटा बट्टा मात्र भयो। सोचे जस्तो केही भएन। गाइज, यति त उक्लिँदैछ। यसलाई त म जसरी पनि खाँदेर खुवाउँदेर नि चिरेर
सक्यो, सिद्धियो पनि के उब्रियो?
उक्लिँदैछ जसरी पनि यसलाई।
ए ठिक्क आउँदैछ दुई डिब्बा सबै हाल्थ्यो। पानी निस्क्यो, त्यो तेल जस्तो निस्क्यो। यसमा पनि हाल अलिअलि,
खोलिदियो गर्दा
बिर्को लाग्दैन
यति नै है यसमा
यसको। बिर्को लाएर नसुका, घाम घाम गनाउँछ,
बिर्को नलागे।
पसिना आउँछ है कस्तो। एक दिन सुकाएपछि सुकाउनु पर्दैन हौ,
आज हो, त्यहाँदेखि चाहिँ भित्रै बस।
मिलै हुन्छ। कति सुन्तलाहरू
मसलाहरू यस्तो गरेर लाउँदा भइहाल्छ नि है।
सोरेर त्यहाँ डिब्बामा हात सोर्न।
ल साथीहरू, आजको मेरो अचार लाउने कार्यक्रम पनि सकियो। अब एकछिनमा म कपडा सपडा धोएर अनि पूजा खान जानुपर्ने के गाइजहरू। ए बिर्को लगाइदिएला सो।
ल
ल है साथीहरू, मैले मुलाको पनि अचार बनाइसकेँ, खाली भयो। अब चाहिँ नि म कपडा सपडा धुन्छु अनि भाँडासाँडा धोएर एकछिनमा रेडी सेडी भएर जान्छु है। अहिलेलाई चाहिँ
कतातिर जानुपर्ने पूजामा?
मेरो फोन आइसक्यो, प्रसाद खाने बेला भयो अरे, अनि म चाहिँ जाँदैछु। ड्रेससँग के सरोकार होइन, आफूलाई लाउनलाई कम्फर्टेबल हुन पर्यो। म चाहिँ त्यही भन्छु साथीहरू, घाम छ नि त। अनि यहाँ चाहिँ मेरो कोसेली छ। पूजामा अब त्यत्तिकै जान मिलेन नि त, खाली हात जानु भएन, प्रसाद खान बोलाउनु भएको। अनि यसो कि त स्वभाव त लिएर जानु पर्यो। जाँदैछु, फोन आइसकेको छ, अनि के कस्तो हुन्छ मिलेसम्म देखाउँछु है साथीहरू। मैले चाहिँ मेरो कोसेली किनिसकेँ, कोसेली किनिसकेँ साथीहरू। अब चाहिँ जान्छु। कोसेली सोसेली पनि लिइसकेँ अनि जाँदैछु। त्यहाँ दिदीलाई चाहिँ आउँदैछु भनेको छु, एक्लै चाहिँ जान लाज लाग्छ क्या फेरि, अनि त्यही भएर बोलाएको छु। अब हुन्छ होला, जाँदैछु म चाहिँ, पुगेपछि देखाउँछु है।
गाइस, आज चाहिँ हाम्रो दिदीको घरमा एकदम पूजा छ। यहाँनिर सेलहरू है, अनि
अहिले त्यो भयो पूजाको लागि।
एकदम यहाँ हेर्नुहोस् है, प्रसाद, यहाँ सेल, त्यसपछि यहाँ खिर, एकदम स्पेसल स्पेसल कुराहरू बनाइएको छ गाइस। अनि यहाँ चाहिँ तरकारी छ है गाइस।
परिवार हेर्नु न
हेलो गाइस भन्दै भनौँ।
गाइजहरू, यहाँ हेर्नु न मेरो पूजामा।
हाम्रो मिस चाहिँ भर्खर आएर प्रसाद ग्रहण गर्दै हुनुहुन्छ। लाज आएर खाना अलिक मान्नु भएको छैन है, एकदम धेरै लजाइरहनु भएको छ।
लजाएर होला एक थाल गइसक्यो। फाइनली म चाहिँ फर्किसकेँ पूजा खाएर पनि। अनि पूजामा के कस्तो भयो त्यो चाहिँ धेरै होइन थोरै देखाउनु पाएँ। पूजा सकिसकेको थियो नि त, म चाहिँ खाने बेलामा मात्र पुगेको हो।
त्यही भएर मैले धेरै कुराहरू चाहिँ देखाउन पाइनँ। त्यही पनि अलिअलि चाहिँ मेरो दिदीले यसो भित्र गएर क्याप्चर गरिदिनु भएछ, ठिकै छ। अनि कस्तो लाग्यो हजुरहरूलाई मेरो भिडियो? अनि आशा छ हजुरहरूले माया गरिदिनु हुनेछ भन्दै आजको भिडियोबाट चाहिँ अब बिदा लिन चाहेँ। अनि मेरो च्यानललाई चाहिँ हजुरहरूले सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गरिदिनु होला। अनि लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला भन्दै आजको भिडियोबाट चाहिँ बिदा लिएँ साथीहरू। Bye bye.